रोटी सोटी सबै बनाएर सिद्धे त बाबु, सबै बनाएर सिद्धो। अब खाना खाने बेला गाइजहरूले टिका टाला गर्दैछन्, हामीले खाएर पनि भ्याइयो, सबै काम भ्याएर हस्पिटल लाइन झरियो। हामी नयाँ गाउँ जान त हामीलाई दुई गाडीमा आउनु पनि वर्षा वर्षै छ के ल हेर्नुहोस् नानी। हेलो नमस्ते सबैजनालाई, welcome back to my channel again. के छ हजुरहरूको खबर, आराम हुनुहुन्छ भन्ने आशाका साथ मैले आज पनि फेरि अर्को भिडियो स्टार्ट गरेँ। आज एकदम पानी बुटवलमा त कति पानी आइरहेको, साह्रै पानी आएछ। हिजो रातिदेखि आएको, 3 बजीदेखि आएको पानी यतिखेरसम्म बन्द नै भएन। हेर्न सक्नुहुन्छ यस्तो छ, हेर्नु न कति बिजोग छ, एकदम बिजोग अवस्था छ। अझै 2-3 दिन यस्तै पानी आउने भनेछ, हिलो दसैँ पनि हिलोवाला हुने भनेछ, के के हुँदैछ। पानीले कहिले नआएर गर्मी गराएर कति बिजोग बनायो यहाँ त। अलि दिन त असोज लागेपछि पनि 4-5 दिन त साह्रै गर्मी भयो क्या, अति नै गर्मी भयो हो। कसरी यस्तो भदौमा भन्दा बढी हुने भयो भनिसकेको थिएँ, तर त्यस्तो भएन साथी, अलि कम भयो। अहिले कम के जाडै जस्तो जस्तो हुन लाग्यो, पानी आएपछि त जाडो जस्तै हुने रहेछ, त्यस्तै भइरहेछ। अब आज के के गर्छु, के के हुँदैछ, म नयाँ गाउँतिर जानुपर्ने छ, हेर्नु होला। उहाँ जाने हो, श्राद्ध छ आज पनि, 16 श्राद्ध चलिरह, तपाईँलाई थाहा नै छ। श्राद्धको निम्ति जताततै आउँछ, त्यही भएर जानै पर्यो। श्राद्ध भन्ने जस्तो चिज होइन, आज पूजामा यस्ता यस्तोमा त हिँड्न पर्यो नि त, त्यही भएर आज त्यता छ मेरो यात्रा। के के हुँदै गर्छ हेर्दै गर्नु, माया गर्दै गर्नु है त। पानी अझै पनि वर्षा वर्षै छ के ल हेर्नुहोस् नानी। हामी अब नयाँ गाउँतिर जान लाग्यो, नयाँ गाउँ जान लाग्छौँ। यस्तो पानीमा अब स्कुटी लिएर जान सकिन्न, नानी र म गाडीमा जाने हो। नयाँ गाउँ आज श्राद्ध छ हजुरबुवाको, त्यही भएर जान लाग्छौँ हामी। छाताबाट रेडी भइयो, हेर्दै गर्नुहोस् कसरी गइन्छ के गरिन्छ। यस्तो पानी आए भाइ बाहिरबाट गाडीमा जाने हो कतिखेर हो। सरादा नगई भएन हजुरबाको। यस्तो अवस्थामा छाता ओढेर जतन जतन छोरीलाई बोकेर हुन्छ है, यिनलाई नि नलै भएन, जानु मन लाग्यो यिनलाई नि, के गर्ने अब, कसरी जाने हो, अटोमा जाने हो कि बसमा जाने हो कि बाहिर गएर हेरौँ। अटोले हुन्छ लगेछ पाइएछ भने जाउँला अन्त, नत्र नजाउँला। सरी हामी आइयो बाहिरको रोड कहाँ यस्तो छ, यी पानीले बिजोग, नानीसित त साह्रै गाह्रो हुने रहेछ। त्यहीँ भित्रबाट बाहिर आउन यति गाह्रो भयो नानीसित, एउटा यति ब्याग बोकेर छाता बोक्दा नानी बोक्दा त साह्रै गाह्रो हुने रहेछ। यसरी म लिएर लौ टिका बगाइन छोरी लिएर हिँड्थेँ, यसरी खालि स्कुटी र बाइकमा हिँड्ने बानी लाएर बिग्रियो बानी गाइस। हामी माइक्रोमा बस्यौँ, त्यता त कति उस्तो चिसो छ, चिसो छ माइक्रोमा नि पानी भिड छ, माइक्रो भिड छ। हस्पिटल लाइन झरियो हामी। नयाँ गाउँ जान त हामीलाई दुईटा माइक्रो फेर्न पर्छ। छोरी टुक्रो टुक्रो हिँडिछिन् यसो झऱ्यौँ नयाँ गाउँ। अब फेरि पश्चिम जाने माइक्रो फेरेर जाने हो साथीहरू, गाह्रो छ बच्चासित पानी आएको बेला। यसरी हिँड्ने बानी नपर्ने होला, अलिक गाह्रो गाह्रै पर्यो त हौ मलाई त। छोरा यता आऊ छातामा। ए बरै नयाँ गाउँ जाने गाडी त खाली चाहिँ रहेछ, खाली छ कता नानी सिटमा बस्यौ? ए गाडीमा नि आउनु पुग्छ कसैले पुग्यो नयाँ गाउँ। गाइजहरू यता बसेर। ए ठुलो म्याम नमस्ते। ए नमस्ते नमस्ते। यता त नमस्ते गरिसकेँ मैले। गाइजहरूले खाँदै गरेको अवस्था। बुवाले भाँडा माझ्दै म भर्खर आएँ। खै त यहाँ त कोही छैन नि यहाँ त। भात खाएको त खिच्नै बिर्सिछु भाइ, खाएर भइसकेँ मैले। यस्तो गफ गफ चल्दैछ यहाँ। भात खाएको त खिच्नै बिर्सिछु काँटी इटीको लाएर पैसा लगाइसक्यो। यता बाल्न लगाइदिन छ अङ्कलले टिका।
कहाँ बाङ्गा लगाइदिने बिच्चा है। तेरो निधार जस्तै उस्ती लगाइदिएको मैले टक्रकै छ।
गाइजहरूले टिका टाला गर्दैछन्, हामीले खाएर पनि भ्याइयो, सबै काम भ्याएर यसरी उपरकुटी लाएर बसेछौँ हामी। भन्नु देख्यौ फुपालाई, देख्यौ फुपालाई।
सराद भ्याइयो अब। अब गफ गफ चल्छ। अब यसले खान बाँकी छ, यसले हामीले त खायौँ। ए ल बहिनीको फोटो खिचिदिने अरे अब।
अब बहिनीको फोटो खिच्न पर्यो अरे फेरि।
साथीहरू आज नयाँ बस्न लाग्यो, यस्तो बिजोग छ यहाँ। पिठो मुसा हेर्नु त, पिठो हेर्नु त, त्यत्रो 3जनाले खाने, ठ्याक्कै 10जनालाई मुछिचेले यो पिठो। यहाँ बेलुका के के खाने भनेर यहाँ सामान ल्याउन लेख्दैछु यिनले। रमाइलो हुनेवाला छ। अझै भाउजू आउन होइन, भाउजू
हेर्नु पिठो पिठो यति।
मेरी भाउजू उता जान छ आफ्नो दिदीका अब आएछ होइन, रमाइलो हुन्छ। आन्टीहरू हो र, आन्टीहरू उता हस्पिटल सुस्त हस्पिटल बजाइस मेसहरू लगेर मोबाइलमा गढेर रोटी सोटी सबै बनाएर सिद्धे त भाउजू, सबै बनाएर सिद्धो। अब खाना खाने बेला हुन्छ। ओ भुलिए त त्यो त हात्ती काम भ्याइयो। अब सरात नि दिउँसै भ्याइयो। अङ्कल आन्टी आउँदै हुन्छ बुटोल जानाको। हामीले नि अब खाना बनाइयो, यी अलिअलि ए रोटी चाहिँ बनाउन तरकारी के के बन्दैछ। हामीले स्पेसल अरू खानेवाला छ। यस्तै यस्तै राम्रो राम्रो हो र यस्तै यस्तै राम्रो भिडियो हेर्नको लागि मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। अब बाई बाई